आजको हाम्रो भ्लग चाहिँ अलिक फरक खालको भयो साथीहरू। मैले चाहिँ क्यामेरा अन गरेर आफू चाहिँ बाबुसँग खेल्न थालेँ। त्यसपछि क्यामेरा त एउटा कोरियन बच्चा आएर एकछिन हेरे जस्तो गरेर ताप टिपेर भागेको रमाइलो मानेर आफूले दिँदै नदिने। लास्टमा फाइनल्ली मैले क्यामेरा अफ भएपछि बल्ल आफ्नो हातमा फिर्ता पाएँ र फेरि चार्ज गरेर अहिले चाहिँ म आफ्नो आमा–छोराको भिडियो बल्ल खिच्दैछु क्यामेराबाट है त साथीहरू।
갖고 와요?
अनि यो चाहिँ
봐요.
갖고 올까요?
यहाँ चाहिँ हामी चाहिँ के भन्छ यो के भन्छ नाक्सी के भन्छ यसलाई, बल्छी खेल्दैछौँ कि।
누나랑 여행 갔다 와. 거기 마이쮸 주세요 하고 와.
बल्छीमा चाहिँ फिसिङ 10वटा पाऱ्यो भने चाहिँ एउटा मिठाई पाउँदो रहेछ, 20वटा पाऱ्यो भने दुईवटा।
나 마이쮸 주세요 하고 와. 가, 누나랑 이거 주면 마이쮸 줘요.
अनि मैले पनि छोरालाई खुसी दिनको लागि जम्मा गरिदिँदैछु।
마이쮸. 누나랑 가. 누나랑.
अघि चाहिँ सबै हामीलाई थाहा नभएर सबै फाल्थ्यौँ। अनि यहाँ चाहिँ एउटा इस्यु के साथीहरू हेर्नु न, दुईजना बच्चा झगडा गरेको रहेछ। अनि उहाँले चाहिँ मेरो बच्चाले पिटेको बच्चालाई भनेर मलाई चाहिँ सरी माग्न लगाउनु भएको क्या।
네?
अनि मैले मेरो बच्चा त ऊ त्यतै त्यहाँ छ नि भनेको, ए सरी सरी भन्यो।
우리는 여기요, 친구.
कति ठुलो इस्यु हुँदो रहेछ क्या यहाँ, सानो सानो मिस्टेक, हामी त बच्चाहरू हो, झगडा भइहाल्छ नि, अलिअलि चोट त लागिहाल्छ नि भनिन्छ, तर यस्तो इस्यु हुँदो रहेछ है।
개통. 아까는 몰라서 그냥 버리고.
मलाई त कस्तो डर लाग्यो छोरासँग फेस गर्न पनि।
21. 마이쮸 넘어.
अनि छोराले चाहिँ दुईवटा माइचु पायो, माइचु भन्दो रहेछ यसको।
더 가자.
अनि त्यहाँ बच्चा अघि रोइरहेको बच्चा होइन, चोट खाएर रोइरहेको बच्चालाई पनि एउटा देऊ न बाबु भनेको छोरा दिन गएको छ।
하나 누나 줄래? 여기 우리
अनि उहाँ ब्ल्याक कलरको को बच्चाले रहेछ के त्यो बच्चासँग झगडा गरेको।
라 가자.
अनि उहाँले चाहिँ मेरो बच्चालाई लगाएर है कस्तो नरमाइलो फिल भयो क्या।
대박.
अनि बच्चा र म चाहिँ बल्ल क्यामेरा पाएर यहाँ भिडियो खिच्न जाँदैछौँ। अब जाने बेला भइसक्यो साथीहरू, सबैजना गइसक्यो र बल्ल मैले क्यामेरा फिर्ता भएको भएर एकचोटि फेरि राउन्ड लगाऊँ न त है छोरा भनेर छोरालाई फाइनल्ली छोरा घर जान मानिरहेको छैन। अनि एकचोटि गइदिउँ भनेर चाहिँ होइन।
저기 있어? 아직 안 갔어요? 언제 가요? 7시. 우리는 7시 가요. 충전했어요. 충전.
이거요.
이거 하고 싶어? 가자. Let's go. 하고 싶으면 해야지. 어? 아빠 잠깐 기다려. 같이 놀자. 같이 가자. 하나, 둘, 셋.
अनि मैले अघि क्यामेरा ब्याट्री सक्यो भनेर साथीहरूबाट खोसेको थिएँ, फिर्ता लिएको थिएँ, तर ऊ साथीहरू त घर नगएको रहेछ। एउटा जुन मेन क्यामेरा बोकिराख्ने बाबु मात्रै गएको रहेछ, अरू साथीहरूले त अनि अघि झुट बोलेको हो र क्यामेराको ब्याट्री सक्यो भनेर भन्दै भनिरहेको क्या साथीहरू। फेरि फेरि मैले क्यामेरा अन गरेको देखेर फेरि पछि पछि आएको क्या। अनि मैले त होइन फेरि ब्याट्री चार्ज गरेर ल्याएको भनेर फेरि हामी यता छुट्टै खेल्न आयौँ होइन। किनभने बाबुसँग कस्तो खेले जस्तो हुन्न क्या, उता उतातिर बढी गफ गरिन्छ। अनि मेरो छोरालाई टाइम दिएको जस्तो नहुने भएर मैले चाहिँ मेरो छोराको लागि छुट्टै टाइम छुट्टै राखेको छु। 7 बजीसम्म चाहिँ बाबुसँग अझै 2 घन्टा जति बाँकी छ। अनि हामी चाहिँ जहाँ जहाँ त्यो बच्चाहरू हुँदैन त्यहाँ त्यहाँ गएर खेलाउँदैछु कि बाबुलाई, किनभने ऊ बच्चाहरू चाहिँ क्यामेरा देखेपछि आइहाल्छन् अनि मसँग कुरा गरिहाल्छन् है। मेरो छोरासँग त टाइमै नदिने क्या। अनि म चाहिँ छोराको खुसीको लागि होइन, ऊ पनि बच्चा खोज्छ नि त, साथी खोज्छ, अनि ऊ जस्तो साथीहरू छैनन् यहाँ। अनि साथीहरूसँग खेल्यो भने पनि बच्चाहरू त हो, चोट लागिहाल्छ, चोट लाग्यो भने त्यस्तो ठुलो इस्यु हुँदो रहेछ। त्यही भएर चाहिँ मै है आफूलाई कति गाह्रो हुँदा हुँदै लाज लाग्दा लाग्दै पनि मै बाबुसँग खेलिदिएको छु कि कति खुसी भइरहेको छ है। यहाँ अरूले हेर्दा त कस्तो बौलानी जस्तो भन्नुभएको होला त्यहाँ अरू अरूले हेर्दा, तर पनि मेरो छोराको खुसीको लागि होइन यस्तो गर्दैछु। मलाई पनि धेरै पछि होइन फ्रेस पनि फिल भइरहेको छ, तर जिउ चाहिँ कस्तो भ्यात्त परेको भएर चाहिँ आजभोलि त बानी बिग्रिसकेको रहेछ कि। यस्तो उफ्रिँदा त एकछिनमै सास बढ्छ, तर छोरालाई पुग्दै पुग्दैन खेल्ने होइन। छोरा घर जान मानिरहेको छैन, त्यही भएर चाहिँ मैले उसलाई मजाले थकाएर लाँदैछु के। अनि दिनभरि होइन म चाहिँ आज अरू बच्चाहरूसँग बिजी भएँ कि मेरो छोरा चाहिँ रुने मात्र गर्यो, किनभने बच्चाहरू पछि पछि आउँथे। अनि मलाई चाहिँ पनि अब बच्चाहरूसँग इन्ट्रेस्ट लाग्यो। अनि कुरा गरिराख्दा चाहिँ मैले आफ्नो छोरालाई चाहिँ टाइम नदिएको जस्तो फिल हुने कि, जति हुन त सबै बच्चाहरूसँग राम्रोसँग बोल्न मन लागे पनि आफ्नो छोरा नै कस्तो कता कता छोरालाई अलि छोराको समय अन्तखेर फालेँ कि मैले जस्तो फिल हुने कि। अनि लास्टमा मैले यो पनि होइन अघि चाहिँ बाबु चाहिँ जता मान्छे धेरै भएको त्यतै जान खोज्थ्यो। अनि त्यतिखेर चाहिँ मलाई लाज लाग्थ्यो क्या, बच्चा जस्तो के खेल्नु भनेर। अनि फाइनल्ली एक्लै भएको बेला चाहिँ म यहाँ पनि चढ्दैछु होइन, बच्चालाई खुसी दिनको लागि, उसको साथी बनिनको लागि होइन। अनि उसले पनि हेरेर सिक्छ नि त, म जस्तो जस्तो गरेँ त्यस्तै त्यस्तै गर्छ, नत्र त्योभन्दा अगाडि त ऊ त्यत्तिकै भुइँ भुइँ खेल्दै थियो नि त बिचरा। अनि म माथि गएर हाम फालिदिएपछि ऊ पनि सकेसम्म टपमा जान खोज्छ, भएन भने म हाम फाल्यो भने त्यहीँबाट झर्छ क्या होइन। अनि ऊ टपमा जान खोज्थ्यो, अनि मैले चाहिँ आफ्नै सहायताले उसलाई माथि पुऱ्याउँदैछु। तर डराउँछ होला, लड्छ होला, तल त चोट लाग्ने कुरा त छैन, र पनि लड्छ होला भन्ने मन चाहिँ आमाको मन चाहिँ होइन त्यस्तो हुने क्या। तर ऊ चाहिँ डराउँदैन, माथि जान थाल्थ्यो। अनि मैले त्यहाँभन्दा माथि लगिजान पनि सकेन, त्यतिमै सक्थेँ। अनि उसलाई खेलाउँदा खेलाउँदा म त पुक्क थाकेँ कि साथीहरू, त्यही घुट्रुक्कै निदाउनु जस्तो भएको। के गर्नु, छोरालाई पुगेको छैन अनि उठाएर फेरि अन्त लगिहाल्छ। हेर्नु न मेरो त प्राण सकिएर कस्तो भइरहेको छ। र पनि रमाइलो चाहिँ लाग्छ क्या मलाई पनि, म पनि केटा केटी जस्तै नै छु।
빨리 빨리. 우와, 여기 올라가가요?
अनि छोरालाई फेरि यो अघि साथीहरू धेरै भएको भएर अरू खेलेको हेरिरहेको थियो, ला मैले त खसालिहालेँ, छोरा त धानिन सकेन।
엄마 도와줬어.
तर चोट लाग्दैन साथीहरू, गाली नगर्नुहोस् है। यसमा खस्ने अनि उठ्ने त्यस्तै हो, अनुभवले सिकाउँछ होइन। फेरि मलाई जहिले बच्चालाई लडाउँछ भन्नु होला, कोसिस गर्दा गर्दा
थाकेर बिजोग भयो।
बाबुलाई फेरि अझै पुगेन रे, घर जाऊँ भनेको मलाई थकाइ लागेछ, तर अझै एक राउन्ड लगाइदिने रे क्या उसलाई चाहिँ। जहाँ जहाँ अघि गएको ठाउँ थियो त्यहाँ फेरि एक राउन्ड लगाइदिँदैछु साथीहरू, घर जानको लागि फकाउँदैछु क्या मैले। अनि फेरि माछा अझै एकचोटि मिठाई खाएर जाने भन्छ क्या छोरोले। अनि अघि त धेरै त्यो ऊहरू तलको सबै सकिसकेको थियो नि त मान्छे धेरै भएर, अनि अहिले त कस्तो भटाभट आउँछ क्या। अहिले त म त एक सेकेन्ड एक सेकेन्डमै त्यो निकालिदिएको छु कि माछा। यस्तो गर्ने भने त म त एक घन्टा बस्ने भने त है त्यो काउन्टरको मिठाई नै सकिदिन्छु होला हौ। त्यहाँ यो साथमा राखेको मिठाई एकछिनछिनमा ट्याप्प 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 पारिदिन्छु। अनि बाबु चाहिँ खुसी भएर समाउँदैछ, खुसी भएर समाउँदैछ है। यो चाहिँ 10वटाको एउटा मिठाई पाउँछ नि त बाबु त, हेर्नु न। पहिला चाहिँ थाहा थिएन, उसले यस्तो हेर्थ्यो। अनि त्यहाँ चाहिँ फरक फरक माछा अनि गङ्गटा के भन्छ अक्टोपस अनि मकै जस्तोहरू रहेछ क्या। अनि मकैहरू निस्क्यो भने त यो त मलाई ओक्सो मन पर्दैन भनेर फालिदिन्थ्यो कि पहिला पहिला त्यो मिठाई पाउँछ भनेर थाहा नपाएर। उसलाई मन परेको ठुलो ठुलो व्हेल माछाहरू अनि सार्कहरू राख्ने, अरू त फालिदिने गर्थ्यो। अहिले त उसलाई मिठाई पाउँछ भनेर थाहा पाएर जे आए पनि जस्तो आकारको आए पनि ट्याक्क रमाएर अझ यहाँ छ मामु यहाँ छ भनेर देखाउँछ क्या। अनि कस्तो इन्ट्रेस्ट खुसी भएको छ। अनि उसले चाहिँ पहिला त पाउँदा बित्तिकै फाल्थ्यो, अहिले त फागुनीमा जम्मा गरेर आएको छ क्या टोकरीमा। उसलाई चाहिँ कतिखेर मिठाई खाऊँ भन्छ नि त। बच्चाहरूले कस्तो मन पार्ने खालको मिठाई रहेछ क्या त्यहाँ चाहिँ, त्यो दाँतमा लाग्ने खालको चुइगम जस्तो खालको मिठाई। अनि हामी चाहिँ फेरि 20वटा मात्रै बनाउने भनेर चाहिँ उस गरेको, किनभने जाने टाइम भइसक्यो कि सबैजना गएको भएर नि हामी यस्तो फटाफट पाएको।
मिठो
अनि एकचोटि रिचेक गरेर गनौँ भनेर चाहिँ हामी फेरि गन्दैछौँ होइन। फेरि अहिले पुगेन भने त बेइज्जतै हुन्छ भनेर गन्दैनन्, अलिकति बढी दियो भने त्यही दिन्छन्, तर पनि इमान्दारी त होइन। अघि नै बच्चाहरूको झगडा भएको देखेर मलाई कस्तो खिन्न भइरहेको छ। अनि फेरि यहाँ पनि फेरि अर्को इस्यु, तैँले झुट बोलिस् यहाँ मिस्टेक रहेछ भन्यो भने त मलाई त कस्तो नरमाइलो फिल हुन्छ क्या।
이제 많이 주세요 하자.
अनि हामी चाहिँ फाइनल्ली 20वटा हो लानु पनि, तर 21वटा पुऱ्याइदिउँ क्या, किनभने एउटा केही गरी मिस्टेक भयो भने भनेर। अनि छोराले चाहिँ त्यहाँ सार्दैछ होइन। अब चाहिँ अन्त त मलाई यस्तो थाहा थिएन, हामी निकाल्ने खेल्ने रमाइलोको लागि खेल्थ्यौँ, यहाँ चाहिँ मिठाईको लागि खेल्दो रहेछन् बच्चाहरू है।
가지마 가지마 그거 아니야 너야 마이주야 마이주. 감사합니다. यो पाएको के 20वटाको दुईवटा। नयनले कुन खाने? 그거 먹을 거야? 그거 뭐야? 다 갔어 이제 집에 가자. साथीहरू एकदम गर्मी भयो, एकदम गाह्रो भयो है। हेर्नु त, उफ, छोरालाई यहाँसम्म लिनलाई त्यत्तिकै कष्टकर भयो। गाडी खोज्दा खोज्दा, गाडी ठाउँ खोज्दा खोज्दा, अनि यहाँ आइसकेपछि पनि ऊ एक्लै खेल्दैन नि त। अहिले त सबै साथीहरू गयो, उसको लागि त फुल दिनभरिको प्याकेज ल्याइदिएको हो कि। अनि साथीहरू सबै गइसकेपछि सँगै खेलिदिनु पऱ्यो कि। अघि त अलिअलि साथीको बिचमा घुस्थ्यो, सँगै खेलिदिनु पर्यो। हेर्नु त मेरो हालत कस्तो भयो। जे भए पनि शरीर चाहिँ फ्रेस भयो साथीहरू। अब 7 बजे त बन्द हुन थालिसक्यो, सबैजना घटिसक्यो, सबैजना रित्तो भइसक्यो। अब हामी पनि जान्छौँ। Thank you so much. तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? बोरिङ लाग्यो होला, तैपनि हेर्नुभयो। अर्को भ्लगमा फेरि भेटौँ। आज त हेर्नु न मेरो क्यामेरा त, बच्चाहरूले त यो बच्चाहरू खेल्ने ठाउँ हो नि त, बच्चाहरूको खेलाउनहरू धेरै हुने ठाउँ हो। अनि मेरो क्यामेरालाई पनि खेलाउनै सम्झिन्छन् कि क्या हो, सबै घुमाइदिएर हैरान पारेर। थाहा छैन। फाइनल्ली गाइज हामी चाहिँ 7 बजेसम्म खेलियो है। दिउँसो आउन चाहिँ अलिकति गाह्रो भयो, तर यहाँ आएर चाहिँ यति रमाइलो भयो। दुःख गरेर आए पनि सन्तुष्ट हुने गरेर आइयो। आया नयन। अब हामी चाहिँ घरतिर लाग्नुपर्छ। छोराले चाहिँ अझै मानेको छैन। हामी फेरि भेटौँला है त साथीहरू।